गाइजहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल आफ्नो पारामा। आज चाहिँ हामी यहाँ फिसिङ गर्ने भनेर खोलामा आएको छौँ र हाम्रो भाइहरू, दाईहरू, हाम्रो साथीहरू सबैजना चाहिँ माछा मार्नको लागि चाहिँ हामीले दुवाली थुन्नको लागि हामीले बार लगाएको छौँ गाइजहरू।
फिसिङ मारेछन् हामीले चाहिँ। ऐसान।
अब यो बार लगाइसकेपछि चाहिँ हामी पाल राख्छौँ, पाल राखेपछि चाहिँ खोला सुकाएर हामी माछा मार्छौँ है त गाइजहरू। यदि मेरो च्यानल आफ्नो पारा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला गाइजहरू, र भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला गाइजहरू, र केही भन्नु परेमा चाहिँ कमेन्टहरू हाल्नु होला है त गाइजहरू। Keep on watching my channel. दह्रो काम भइरहेको छ गाइजहरू, यहाँ दह्रो मिहिनेत भइरहेको छ है। मिहिनेतको फल चाहिँ मिठो हुन्छ। लगभग हामीले चाहिँ यो बार लगाएर काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसक्यो। यो दुवाली भन्ने कुरा चाहिँ अलिक मिहिनेतले नै गर्नुपर्छ, समय पनि लामो लाग्छ गाइजहरू। एकदमै मिहिनेत गरेर सबै टिमहरू मिलेर टिमवर्कमा गरिने कामहरू हो। ढुङ्गाहरू पास गर्दै, सबैले ढुङ्गा पास गर्दै अनि गाह्रो लाउँदै बार लगाउँदै खोलाले छेक्ने काम गरिन्छ गाइजहरू। यहाँ एकछिनपछि यो सक्यो, बार लगाएर सक्यो भने चाहिँ हामी पाल लगाउँछौँ। पाल लगाएपछि खोला चाहिँ कम हुन्छ, खोला सुक्यो भने चाहिँ बल्ल हामी चाहिँ माछा मार्न चाहिँ सुरु गर्छौँ गाइजहरू। है गाइजहरू, अब चाहिँ हाम्रो यो लगभग यो बार लगाउने काम चाहिँ सकिन आँटेको छ गाइजहरू। अब थोरै ढुङ्गा राख्यो भने चाहिँ हामीले बार लगाएर सकिन्छौँ। मजा आउँछ गाइजहरू माछा मार्न। दुवाली मार्दा चाहिँ यसरी खतिनुपर्छ गाइजहरू, एकदम दुःख हुन्छ, तर पनि दुःख भए पनि त्यो मजा भाइब चाहिँ छुट्टै आउँछ गाइजहरू। खट्न चाहिँ एकदमै खट्नुपर्छ, ढुङ्गै समातेर यहाँ बाहुबली जस्तो गरेर ढुङ्गा समातेर बस्नुपर्छ गाइजहरू। दुःख त दुःख हुन्छ माछा मार्न, तर मजा चाहिँ छुट्टै मजा आउँछ है गाइजहरू। है त गाइजहरू, अब यो हाम्रो गाह्रो लाउने काम चाहिँ हामीले सकेका छौँ गाइजहरू। यहाँदेखि लटक्कै गएर उहाँ परसम्म गाह्रो लाउने काम चाहिँ सकेका छौँ गाइजहरू हामीले। अब चाहिँ पाल लाउने तर्खरतिर जाँदैछौँ। त्योसित पाल लाग्दै उता भान्जा, अब पाल हाल्ने काम सुरु भइसक्यो। त्यो फाल्न पर्यो के भान्जा, ध्रुव दाइले फाल्देऊ न। ल हाम्रो ध्रुव दाई चाहिँ अब पाल लगेर जाँदैछन् हाम्रो दाई। सर दाइले पाल लगेर गयो भने चाहिँ त्यहाँ केटाहरूसँग मिलेर चट्ट पाल हालिन्छ र खोला सुकाइन्छ गाइजहरू। ए रमाइलो छ गाइजहरू, रमाइलो, यहाँ त लास्टै रमाइलो हुन्छ गाइजहरू। अहिले त के रमाइलो छ र, अहिले त दुःख हो गाइज। एकछिनपछि माछा मार्ने बेलामा रमाइलो हुन्छ गाइजहरू। र केटाहरू पुरा तयारी अवस्थामा छन्, त्यहाँ पाल हाल्ने तयारी अवस्थामा छन् गाइजहरू। पाल पनि लगभग लगभग गइसक्यो गाइजहरू। अब हेर्नुहोस् कसरी पाल हालिन्छ, कसरी खोला सुकाइन्छ भन्ने कुरा चाहिँ यहाँ यो ट्रेनिङ हो गाइजहरू, यो ट्रेनिङ। यसरी मारिन्छ दुवाली, यसरी थुनिन्छ दुवाली, अनि गजबले माछा मारिन्छ। चिप्रिक्कै पार्नु पर्यो गाइजहरू, चिप्रिक्कै पार्नु पर्यो। ल है, राम्रोसँग पानी नछिरोस् केटाहरू। ल 1 2 3 गो। ओ पाल लगो केटा, पाल लगो। अब यता तल उता पाल राखियो, यो चाहिँ अर्को चरणको पाल, लामै लामो पाल केटाहरूले वरदेखि परसम्म मिसाएर मिलाएर चाहिँ लाउँदैछन्। अब यो पाल माथि साइडतिर अलिक बल बल गरेर समात गाइजहरू। गाह्रो छ गाइजहरू, गाह्रो छ, हावा पनि चलिरहेको छ यहाँ। ए जोर लगाएको ध्रुव दाइ, दम पुगेन। ल हेर्नु गाई, यसरी खोला चाहिँ पालले छेकिन्छ गाइजहरू। चिप्रिक्कै पार्नु पर्यो, भेरी गुड। ल मजा भयो। ल हेर्नु त गाइजहरू, यसरी चिप्रिक्क खोला त खोलै फुलको पिरै पिर लाग्छ मलाई पिरै पिर। चाहिँ लगभग लगभग अन्तिम चरणको पाल रखाइ काम भइरहेको छ गाइजहरू। धेरै सुकिसक्यो खोला चाहिँ है। केटाहरू खतरा कडा, केटाहरू कडा, चिप्रिक्कै पारे यार गाइजहरू, चिप्रिक्कै पारे केटाहरू, लास्टै कडा रहेछन् यार। ल छिटो छिटो गर्नु पर्यो गाइजहरू, छिटो छिटो गर, माछा मारौ। ल है, अब चाहिँ अब कति माछा मार्छन् त। अब यहाँ चाहिँ अब खोलामा छिर्नेहरू काम चाहिँ सुरु भइसक्यो गाइजहरू। हेर्नु त खोला त यी त्यत्रो ठुलो खोला त ल चिप्रिक्कै, बुढा चिल्लर ग्याङहरू सब फसिसक्यो खोलामा।
माछा सोप्ने कार्यक्रम चाहिँ सुरु भयो गाइजहरू। हाम्रा खेलाडीहरू सबै खोलामा पस्न सुरु गरिसके। अब निकाल्छन् गोडाम बिस्तारै। अब कति छ माछा हेरौँ। थमप्रकाशले यो जुरलाई चाहिँ बुझ्दैछ, यसलाई बुझेर यहाँभित्रबाट माछा निकालिन्छ। कोही चाहिँ छिरिसक्यो है त गाइज। अब हेरौँ माछा कति मर्छ खोला त गाइजहरू, चेप्रिक्कै। ल निक्ल्यो, ल निक्ल्यो, निक्ल्यो मास्टर। खै देखा बाउनी, बाउनी देखा। ल गुड गुड, एउटा माछा बाउनी हुन सुरु गर्यो है गाइजहरू। ल ल ल ल ल माछा निकाल्नु नउम्काऊ है भान्जा। ओ ल विशाल भान्जाले एउटा निकाले है त। गाइजहरूले कसिरहेको छन् माछा निकाल। ल आयो, ल ल खै कत्रो आयो, असल आयो नि होइन? अमो निकाल्नु पर्यो, हल्लाउँदै निकाल माछा। ओ गुड, ल आयो, ल एउटा असला चाहिँ। बिस्तारै बिस्तारै माछाहरू चाहिँ आउँदैछ। ल हाम्रो भाइले चाहिँ गङ्गता निकालेछन्, गङ्गता निकालेर गङ्गतासँग खेल्दैछन् हाम्रो भाइले। यो पनि माछा लास्टै मिठो हुन्छ। यो साइडमा चाहिँ हाम्रो चिल्लर ग्याङहरू, भुरा ग्याङहरूले पुरा मिहिनेत गरिरहेछ। आमा गोरे खतरा हो क्या यार। खै कत्रो असला हो गोरे, तेल चाप्रो रहेछ। माछाबाट चाहिँ माछा निक्लिन सुरु गरेछ। खै देखा त कत्रो निकालिस्। ओ दुईटा ओ देनी देखा माछा।
यहाँभित्र सबै माछा यहीँभित्र
स्या देनी त्यसो मात्र सकेन यार। खै आयो माछा, धेरै मिनट पछि आयो यार माछा।
एउटा जम हालेको सब।
एउटा जम हानु त यार केटा, जम हान्न नदेऊ न यार। ल आउँदैछ आउँदैछ, ल सानो सानो भएन आउँदैछ। मारो धेरै एउटा त्यत्रोको माछा निकालो यार, गोजीमा हाल्छ त्यसले। ओए माछा खस्न लाग।
यो तरपाई मार्ने
ल माछा चाहिँ आउँदैछ। खै कुन चाहिँ हो यो?
यो लप्ली माछा,
लभली हो।
काभ्रे काभ्रे काप्रे साप्रे।
खै भान्जा कति भयो? ल बिस्तारै माछा आउँदैछ। ल केटाहरू चाहिँ चिसो नभनिकन मजाले पसिरहेछन् गाइजहरू। सायद माछा निक्लिन्छ होला। खासै माछा रहन चाहिँ आज दुःख मात्र भयो गाइजहरू, धेरै माछा निकाल्न सफल भइएन। छैन छैन होला कि, लगभग माछा सक्यो क्या यहाँ।
ल त
आज किन मरेन माछा त यार? आज
खुकुरीले गर्दाखेरि माछा मर्छ।
केले गर्दा रे? यसले गर्दा हो, यसले गर्दा गाइजहरूले खासै माछा मार्न आज सकेन। थमु केले गर्दा हो? खुकुरी। ए रमाइलो छ यार। आज चाहिँ धेरै माछा मार्न सकेन, खासै रहन छ। कहिले कहिले चाहिँ खास धेरै माछा त हुँदैन। ल यही हो आजको माछा चाहिँ। ल गाइजहरू, यस्तै माछाको भिडियोहरू हेर्न, माछा मारेको भिडियो, रमाइलो भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानल आफ्नै पारालाई सब्सक्राइब गर्नु होला। ल धन्यवाद।